राखेको जस्तो जुन सरकारको यो रवैया छ, सायद मलाई लाग्छ सायद उहाँहरूले उत्तर पुस्तिका जाँच गर्दाखेरि पनि, जाँच गर्न लगाउँदाखेरि पनि त्यही ढङ्गले उहाँहरूले चाहिँ त्यही केही न केही खाएर नै त्यो जाँच गरेको जस्तो चाहिँ देखिन्छ। न त त्यसरी देश चलाउनु मिल्छ, न त एउटा विद्यार्थीको भविष्यमाथि उनीहरूमाथि खेलवाड गर्न मिल्छ। एउटा त हाम्रो शिक्षा प्रणाली नै हाम्रो निकै नै महँगो छ होइन। शिक्षा मन्त्री के हेरेर बसिराख्नु भएको छ, यो सरकार के हेरेर बसिराखेको छ? संसदमा गएर कसरी बोल्नुपर्छ भन्ने उहाँहरूसँग ज्ञान छैन। आफ्नो भूमि, आफ्नो देशले चाहिँ अरूको भूमि मिचिराखेको भन्नुभएको छ। स्थानीयहरूलाई, सुकुम्बासीहरूलाई चाहिँ जसरी डोजर आतङ्कहरू चलाइराख्नु भएको छ, विद्यार्थीहरूको स्थिति त्यस्तो खालको बनिराखेको छ होइन। तर उहाँहरू चाहिँ मस्त हुनुहुन्छ आफ्नो तालमा। उहाँहरूलाई स्ट्याटस के राख्ने, के बोल्ने, के प्रडक्ट खाने, उहाँहरूको ध्यान नै त्यता छ कि। र यति छिटो काम गर्ने, एकैछिनमा चमत्कार देखाउन सक्छौँ भन्ने यो सरकारले चाहिँ विद्यार्थीहरूको यति मुद्दामा काम गर्न सक्दैन।
दृष्टिविहीन साथीहरूले आफ्नो श्रम देखाएर, आफ्नो सिप देखाएर, आफ्नो कला देखाएर जीविकोपार्जन गरिरहेको कुरामा सरकारले जसरी कुण्ठित गर्ने काम गरेको छ, यो असाध्यै आपत्तिजनक छ र नेपालको कानुनको खिलाफमा छ। यो काम सरकारले नगरोस्, सरकारले यस्तो काम गर्न पाउँदैन। यदि सरकार यसरी दृष्टिविहीन जस्तो बेसहारा साथीहरूलाई पनि सरकार चाहिँ नै विरुद्धमा उत्रिन्छ भनेदेखि यो सरकारको विरुद्धमा हामी सम्पूर्ण नेपालका चाहिँ लाखौँ लाख अपाङ्गता भएका व्यक्तिहरू पनि उत्रिन हामी बाध्य हुन सक्छौँ। सरकारले दृष्टिविहीन व्यक्तिहरूले आफूसँग भएको कला, गला र साङ्गीतिक जुन कला सिप छ त्यो सिपलाई प्रयोग गरेर सहरका विभिन्न ठाउँमा, कुनामा, कर्नरहरूमा गएर आफ्नो कला गला देखाउने र त्यो कला गला देखेर त्यसबाट प्रभावित भएर माया पनि लागेर सामान्य नागरिकहरूले उहाँहरूलाई उहाँहरूको कला देखाए बापत 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ दिने र त्यो मार्फत उहाँहरूले आफ्नो जीविकोपार्जन चलाउने त्यो काम गरिराख्नु भएको थियो। तर त्यो काम चाहिँ सरकारको नजरमा सरकारलाई चाहिँ त्यो काम चाहिँ नै गर्न हुँदैन। यो सरकार चाहिँ
पनि गरिराख्नु भएको छ, निरन्तर पढि पनि राख्नु भएको छ। योभन्दा अगाडि चाहिँ राम्रो अध्ययन गरिरहेको, राम्रो मार्क्स लिएर पास भइरहेको विद्यार्थी साथीहरूको पनि उनीहरूको पनि मूल्याङ्कन सही ढङ्गले नहुँदाखेरि स्वाभाविक रूपमा विद्यार्थीहरू त सडकमा आउँछन् नि त होइन। अब आमा बुवाले एकदमै धेरै मिहिनेत गरेर पढाइराखेको छ, उनीहरूले पनि एकदमै धेरै धेरै मिहिनेत गरिरहेका छन्। यहाँ एकदमै राम्रो राम्रो मार्क्स लिएर पढिराखेका विद्यार्थीहरू हुनुहुन्छ होइन, आइराख्नु भएको छ। अनि एक्कासी उहाँहरूको चाहिँ यसरी मार्क्स नै नआउनु, फेल गराइदिने कुराले त गैर जिम्मेवार भएर चाहिँ हामीले सुनिरहेका पनि छौँ, गाजाको तालमा नै देश चलाइराखेको जस्तो जुन सरकारको यो रवैया छ, सायद मलाई लाग्छ सायद उहाँहरूले उत्तर पुस्तिका जाँच गर्दाखेरि पनि, जाँच गर्न लगाउँदाखेरि पनि त्यही ढङ्गले उहाँहरूले चाहिँ त्यही केही न केही खाएर नै त्यो जाँच गरेको जस्तो चाहिँ देखिन्छ। तर हो, न त त्यसरी देश चलाउनु मिल्छ, न त एउटा विद्यार्थीको भविष्यमाथि उनीहरूमाथि खेलवाड गर्न मिल्छ।
गाजाको तालमा उत्तर पुस्तिका जाँच गरियो।
एउटा त हाम्रो शिक्षा प्रणाली नै हाम्रो निकै नै महँगो छ होइन। गरिबहरूले पढ्ने शिक्षा र एकदमै पैसा भएकाहरूले पढ्ने जुन शिक्षा छ त्यो नै एकदमै धेरै फरक छ। एउटा विद्यार्थीले चाहिँ 5000 6000 रेन्ट तिरेर यहाँ एकदमै दुःख गरेर यहाँ पढिराखेको छ, त्यो विद्यार्थीले चाहिँ कसरी फेरि 5-6 हजार तिरेर एउटा आफ्नो विषयको चाहिँ फेरि आफ्नो मार्क्सलाई चाहिँ रिटोटलिङ गर्ने, रिचेकिङ गर्ने कसरी सक्छ त्यो विद्यार्थीले? सक्दैन नि त। यत्रो धेरै विद्यार्थीहरूले बोलिराख्दाखेरि चाहिँ यो गलत भयो भनिराख्दाखेरि चाहिँ शिक्षा मन्त्री के हेरेर बसिराख्नु भएको छ, यो सरकार के हेरेर बसिराखेको छ? यो विषयमा त उहाँहरूले, हजुर, उहाँहरूको त महाधिवेशनमा ध्यान केन्द्रित छ, अरूलाई झोले भनिराख्नु भएको छ, अरूलाई मासु भाते भनिराख्नु भएको छ, तर आफूहरूले त्यहाँ के गरिराख्नु भएको छ?
चितवनमा महाधिवेशनमा ध्यान केन्द्रित छ।
विद्यार्थी पोलिटिक्स हुनु हुँदैन भनेर भन्नुहुन्छ। आफ्नै उहाँहरूको विद्यार्थीहरू जो 18 वर्ष मुनिका बालबालिकाहरू, उहाँहरूको पार्टी सदस्य 6.7% त उहाँहरूकै पार्टीमा हुनुहुन्छ नि त, र उहाँहरूले चाहिँ विद्यार्थी पोलिटिक्सलाई चाहिँ निषेध गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही विद्यार्थी पोलिटिक्स नहुँदाखेरि चाहिँ उहाँहरू संसदमा बोल्न समेत उहाँहरूलाई ज्ञान छैन, उहाँहरूले त्यो सिक्नु भएको छैन। र सिक्ने थलो भनेको त फेरि यही विद्यार्थी राजनीति, यही विद्यार्थी सङ्गठन हो नि त। जबकि केही पनि नबुझेको र बाहिरबाट परिचालितहरूले जसरी यहाँ कुराहरू गरिरहेका छन्, कुराहरू राखिरहेका छन्, अथवा विद्यार्थी युनियनहरू चाहिँदैन, बोल्नु हुँदैन, राजनीति बुझ्नु हुँदैन भनेर जसरी भनिरहेका छन् त्यसकै परिणाम हो। राजनीति नबुझेकै परिणाम। संसदमा गएर कसरी बोल्नुपर्छ भन्ने उहाँहरूसँग ज्ञान छैन। आफ्नो भूमि, आफ्नो देशले चाहिँ अरूको भूमि मिचिराखेको भन्नुभएको छ। स्थानीयहरूलाई, सुकुम्बासीहरूलाई चाहिँ जसरी डोजर आतङ्कहरू चलाइराख्नु भएको छ, विद्यार्थीहरूको स्थिति त्यस्तो खालको बनिराखेको छ होइन। तर उहाँहरू चाहिँ मस्त हुनुहुन्छ आफ्नो तालमा। उहाँहरूलाई स्ट्याटस के राख्ने, के बोल्ने, के प्रडक्ट खाने, उहाँहरूको ध्यान नै त्यता छ कि। र यो पपुलिजमको आडबाट आएको जुन सत्ता छ उनीहरूको ध्यान त्यतै नै हुन्छ। उनीहरूले चाहिँ के अब उनीहरूलाई के लाग्यो, पहिलाको सरकारले चाहिँ गरेन होइन, लामो समयसम्म रिजल्ट निकालेन भन्ने लाग्यो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले हतार हतारमा चाहिँ आफूहरू एकदमै धेरै आफ्नो पपुलारिटी कमाउनको लागि चाहिँ जुन ढङ्गले छिटो छिटो गरेर यो जाँचको जुन निकाल्नुभयो, जाँचको यो रिजल्ट निकाल्नुभयो, त्यो रिजल्टले त यत्रो मिहिनेत गरेको विद्यार्थीहरू, यत्रो विद्यार्थीहरूको भविष्यमाथि त खेलवाड गरेको भयो नि त। त्यसलाई फेरि यो विद्यार्थीहरूलाई धेरै कुरा केही पनि चाहिएको होइन। यो विद्यार्थीहरूले चाहिँ हामीले यत्रो धेरै पैसा तिरेर हामीले फेरि रिचेक गर्न सक्दैनौँ, रिटोटलिङ गर्न सक्दैनौँ भनेर भनिराखेको हो नि त। यी विद्यार्थीहरूको जो जो विद्यार्थीहरूले चाहिँ फेरि आफ्नो परीक्षा अथवा आफूले दिएको उत्तर पुस्तिका हेरेर फेरि त्यो कुरालाई जाँच्न आफ्नो माग गरिराख्नु भएको छ भने के यो सरकारले त्यति माग पनि पुरा गर्न सक्दैन? त्यही हो कुरा नै।
तपाईँले यो सरकारलाई तपाईँको यो प्रश्न हो, विद्यार्थीको इक्जाम फेरि पुनः जाँच गर्नु पर्यो भन्ने।
हजुर, उहाँहरूले जुन आफ्नो माग राख्नु भएको छ, हाम्रो चाहिँ फेरि जाँच गरियोस्, हामीले चाहिँ एउटै विषयको 5-5, 6-6 हजार तिरेर हामीले चाहिँ त्यो जाँच गर्न सक्दैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। ती सबै विद्यार्थीहरू जो पीडित साथीहरू हुनुहुन्छ, जो पीडित विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू सबैको नाम लिस्ट बनाएर फेरि त्यो कुराहरूलाई हामीले जाँच्न पनि सक्छौँ नि त होइन। यति छिटो काम गर्ने, एकैछिनमा चमत्कार देखाउन सक्छौँ भन्ने यो सरकारले चाहिँ विद्यार्थीहरूको यति मुद्दामा काम गर्न सक्दैन।
के हो थाहा छैन मलाई, तर दृष्टिविहीन साथीहरूले आफ्नो श्रम देखाएर, आफ्नो सिप देखाएर, आफ्नो कला देखाएर जीविकोपार्जन गरिरहेको कुरामा सरकारले जसरी कुण्ठित गर्ने काम गरेको छ, यो असाध्यै आपत्तिजनक छ र नेपालको कानुनको खिलाफमा छ। यो काम सरकारले नगरोस्, सरकारले यस्तो काम गर्न पाउँदैन। यदि सरकार यसरी दृष्टिविहीन जस्तो बेसहारा साथीहरूलाई पनि सरकार चाहिँ नै विरुद्धमा उत्रिन्छ भनेदेखि यो सरकारको विरुद्धमा हामी सम्पूर्ण नेपालका चाहिँ लाखौँ लाख अपाङ्गता भएका व्यक्तिहरू पनि उत्रिन हामी बाध्य हुन सक्छौँ।
खासमा उहाँहरू किन माइती घरमा आन्दोलनमा हुनुहुन्छ? खासमा सरकारले उहाँहरूलाई के गरेको थियो? यो ल बोल्नु।
सरकारले दृष्टिविहीन व्यक्तिहरूले आफूसँग भएको कला, गला र साङ्गीतिक जुन कला सिप छ त्यो सिपलाई प्रयोग गरेर सहरका विभिन्न ठाउँमा, कुनामा, कर्नरहरूमा गएर आफ्नो कला गला देखाउने र त्यो कला गला देखेर त्यसबाट प्रभावित भएर माया पनि लागेर सामान्य नागरिकहरूले उहाँहरूलाई उहाँहरूको कला देखाए बापत 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ दिने र त्यो मार्फत उहाँहरूले आफ्नो जीविकोपार्जन चलाउने त्यो काम गरिराख्नु भएको थियो। तर त्यो काम चाहिँ सरकारको नजरमा सरकारलाई चाहिँ त्यो काम चाहिँ नै गर्न हुँदैन। यो सरकार चाहिँ यो समाजलाई चाहिँ नि सभ्य बनाउँदाखेरि चाहिँ यस्ता गरिबहरू, यसरी काम गर्ने मान्छेहरू, श्रमजीवीहरू चाहिँदैन भनेर सरकारले उहाँहरूप्रति धरपकड गर्यो, उहाँहरूको बाजागाजा खोस्यो र अहिले उहाँहरूलाई त्यो काम नगर्नको लागि सरकारले चाहिँ अल्टिमेटम दिएको छ। यो काम
तर अहिलेको दुई तिहाई सरकारमा छ नि शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरू पनि, जस्तो रमेश प्रसाईहरू पनि त्यहाँ हुनुहुन्छ क्या प्रतिनिधि सभामा, उहाँहरूकै सरकारले झन् यस्तो गर्यो भने यो त दुःखद कुरा होइन र?
यो त धेरै दुःखद कुरा हो। त्यो उहाँहरूकै सरकारले यही सरकारबाट प्रतिनिधित्व गर्ने, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई तिनजना माननीयहरू हुनुहुन्छ।
हो।
हामी सबै अपाङ्गताको क्षेत्रमा काम गरेका हामी 10 जना माननीयहरू माथिल्लो सङ्घीय संसदमा छौँ। तर सरकारले हामी कसैको पनि कुरा नसुनिकन, माननीय रमेश प्रसाईले पनि सदनमा त्यो कुरा उठाउनु भयो, तर सरकारले कसैको पनि कुरा नसुनिकन एकोहोरो दृष्टिविहीन साथीहरूलाई सडकबाट हटाउने, उहाँहरूको आफ्नो काम गर्न नदिने जुन रवैया देखाएको छ, यो अत्यन्त निकृष्ट खालको छ। यो कुनै पनि सुशासन होइन, यो लोकतान्त्रिक पनि होइन र यो गरिब मारा सरकार।
अब के भन्नुहुन्छ सरकारले? उहाँहरू त यो बाहेक अरू काम गर्न सक्ने अलिकति अप्ठ्यारो अवस्था पनि छ। अब कोही कोही साथीहरू पढे लेखेका हुनुहुन्छ होला, कसरी गर्नुहुन्छ, तर धेरै जसो साथीहरू त यही सडकमै केही आफ्नो कला देखाएर काम गरिरहनु भएको छ। अब के गर्नुहुन्छ त?
हो त्यही त, यदि सरकार विकल्पसहित आउँछ, ल तपाईँहरूले पिर मान्न पर्दैन, हामी कानुन बनाएर तपाईँहरूलाई रोजगारी पनि दिन्छौँ, रोजगारी नपाइन्जेलसम्म तपाईँहरूलाई हामी चाहिँ नि अलाउन्स भत्ता पनि दिन्छौँ, तपाईँहरूको ग्यारेन्टी हामीले लिन्छौँ भनेदेखि यी साथीहरू खुसीपूर्वक जानुपर्छ, सरकारले त्यसको ग्यारेन्टी गर्छ भने। तर अहिलेको सरकारले भइरहेको अपाङ्गता भएको व्यक्तिलाई चाहिँ सामाजिक सुरक्षा भत्ता दिन सकिरहेको छैन, रोजगारी दिन सकिरहेको छैन भनेदेखि उहाँहरूलाई रोजगारी दिन सक्ला, त्यो सक्ला जस्तो मलाई लागेको छैन।
निर्विकल्प निकालिनु मानवाधिकारमाथिको पनि हनन हो क्या यो।
तर उहाँहरूले आफ्नै सिप क्षमता देखाएर स्वरोजगार भएर गरिरहेको कामबाट पनि बेदखल गर्न पाउँछ सरकारले? त्यो गर्न पाउँदैन। यो सरकार कानुनभन्दा बाहिर गएर यस्तो काम गरिरहेको छ, सरकारले बल जबरजस्ती गरिरहेको।
अब के भन्नुहुन्छ प्रधानमन्त्री बालेन शाहलाई अन्तमा? गृहमन्त्री सुदन गुरुङ एक्सन किङ भनेर चिन्छन् मान्छेले, के भन्नुहुन्छ उहाँलाई अब?
अनि म प्रधानमन्त्री, गृहमन्त्री र सम्पूर्ण मन्त्री परिषदका माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूलाई कानुनको पालना गरियोस्, नेपालको कानुनको पालना गरियोस्, अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि महासन्धिहरूको पालना गरियोस् र प्रत्येक नागरिकले आफ्नो सिप, आफ्नो क्षमता देखाएर काम गरेर खान पाउने वातावरणको सुनिश्चितता गरियोस्। कोही एकजना नागरिकले पनि आफ्नो सिप देखाएर काम गरेर नेपालको कानुन अनुसार काम गरेर खान पाउने वातावरणबाट सरकारले बेदखल गर्न पाउँदैन। यो सरकारले यदि त्यसो गर्छ भने यो गैर कानुनी हुन्छ। यदि गैर कानुनी काम सरकारले नै गर्छ भनेदेखि नागरिकहरू आफ्नो रूपबाट सङ्गठित भएर सरकारको विरुद्धमा लाग्नेछन्। अपाङ्गता भएका व्यक्तिहरू पनि त्यसरी नै लाग्ने।